आज हामी रामडाँडा। रामडाँडा। रामडाँडा कहाँ छ भन्दा ठ्याक्कै भन्नुपर्दा यहाँबाट वालिङ, हामी चाहिँ, म चाहिँ भर्खर वालिङबाट आएको, यहाँ केउरे आएँ, केउरेबाट चापकोट, चापकोटबाट दामचोर, दामचोरबाट रामडाँडा हो क्या गाइज। मलाई ठ्याक्कै राम्रोसँग थाहा पनि छैन बाटो के कता हो भनेर। अनि आज चाहिँ शुक्रबार, म चाहिँ भर्खर आएको वालिङबाट गाइज है। हजुरहरूलाई म समय पनि देखाउन चाहन्छु। ठ्याक्कै भन्नुपर्दा 5:22 भएको रहेछ गाइज है। हामी चाहिँ अब यहाँबाट निक्लिनेवाला छौँ गाइज है। अब चाहिँ हामी, अहिले चाहिँ हामी विपिन भाइ नभएर भान्जा, अनि उता गुने भेना हुनुहुन्छ हाम्रो भेना, अनि यता देख्न सक्नुहुन्छ मेरो प्यारीलाई। प्यारी चाहिँ बिस्तारै बिस्तारै राम्री हुँदैछिन् होइन। मैले चाहिँ यो ऱ्यान्थलको यो उस राखिदिएको यो चाहिँ सोपिस। हामी चाहिँ समय ढिलै भए पनि आज हामी बास बस्ने गरी जानेवाला छौँ रामडाँडा। भोलिको मर्निङ भ्यूहरू चाहिँ हजुरहरूलाई म अवश्य देखाउँछु गाइज है। अनि हजुरहरूलाई म बोल्दा बोल्दै welcome गर्नै भुलिरहेको गाइज। अनि म धेरै पछि, धेरै समयपछि भ्लगिङ गर्दैछु, अनि त्यही भएर पनि अलिकति बोल्नेको कन्फिडेन्स भएको छैन गाइज है। तर बिस्तारै बिस्तारै अवश्य हुन्छ, हजुरहरूले माया र साथ सपोर्ट गर्नुभयो भने। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि यता हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै एकदमै ठिक छु गाइज। जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु, नभएर मेरो घर फ्यामिली। आज चाहिँ मेरो भ्लग चाहिँ ठ्याक्कै कहाँबाट स्टार्ट हुँदैछ भन्दा केउरे तलपट्टि यो यताबाट मासतिरबाट जान सकियो भने वालिङ जान सकिन्छ भने, यताबाट जान सकियो भने पनि वालिङ जान सकिन्छ भने, यताबाट जान सकियो भने चापकोट जान सकिन्छ भने, यताबाट जान सकियो भने मेरो गाउँ जान सकिन्छ भने गाइज चाहिँ आज चाहिँ मेरो ठ्याक्कै भन्नुपर्दा मेरो यो बाहुनधारापट्टि यता थोरै यतापट्टि चिप्से ढुङ्गाबाट मेरो भ्लग चाहिँ स्टार्ट हुँदैछ गाइज चाहिँ। म हजुरहरूलाई धेरै बेर बोल्न चाहदिनँ। ल गाइज,
म त्यहाँबाट मोबाइल लिएर आउँछु है।
हाम्रो भान्जाको welcome भइसक्यो, देख्न सक्नुहुन्छ मेरो भ्लगमा।
Welcome छ गाइज हाम्रो न्यू भिडियोमा होइन।
अब हामी जानेवाला छौँ चारजना, चारजना सर रमाइलो गर्नेवाला छौँ।
2 मिनट क्या, घरमा गएर फोन लिएर आइहाल्छु।
के कस्तो हुनेवाला छ हजुरहरूलाई। ल गाइज, अब चाहिँ हजुरहरूलाई म धेरै बेर बोल्न चाहदिनँ है। अनि म मोटो भ्लगरमै हजुरहरूलाई भेट्छु है त गाइज है। ल, हामी चाहिँ अब यहाँबाट निक्लिनु लाग्यो। सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको। ल, let's go guys है। ल, यहाँबाट चाहिँ हामी निक्लिएको।
कति चिप्लो हो यार तिम्रो यार।
मेरो पछाडि चाहिँ गुने भेना हुनुहुन्छ भने, मेरो अझै पछाडि चाहिँ भान्जा हुनुहुन्छ टक्क लाएर। अनि भिडियो चाहिँ के कस्तो आएको छ यसो सल्लाह सुझाव अथवा मेरो क्यामेराको सेटअप मिलेछ कि मिलेको छैन यसो भन्नु है गाइज है। अनि look at the view guys है। के भन्ने गाइज है, म हजुरहरूलाई अब मलाई एकदम खुसी लाग्छ कि गाइज होइन। अब हुन्छ नि त, आफूले भनेको जस्तो गर्न नसके पनि हजुरहरूले एकदमै एकदमै सोचेभन्दा एकदमै माया गर्नुभएको छ। हजुरहरूलाई फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु। मलाई कतिपय कुराहरू के अब हुन्छ नि त, अब आफूले मैले बाटोमा भेट्दा पनि के अनि भाइहरू अथवा दाइ दिदी नभएर अङ्कल आन्टीहरू उहाँहरूले भन्नुहुन्छ होइन, मेरो भ्लगहरू हेर्नु, मैले नचिने पनि होइन, उहाँहरूले चाहिँ मेरो भ्लगहरू हेरेर चाहिँ मलाई एकदम के अब हौसला अथवा सल्लाह सुझावहरू दिनुहुन्छ। म एकदमै खुसी लाग्छ कि गाइस होइन। मैले बारम्बार भनिरहेको छु नि त, म आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु नि त होइन त। अनि म त्यत्तिकै हिजोसम्म म प्रदीप बस्याल मात्र थिएँ भने आज हजुरहरूको माया र साथ सपोर्टले गर्दा प्रदीप बस्याल भ्लग भएको छु गाइस चाहिँ। म चाहिँ एकदमै खुसी छु गाइस है, एकदमै भन्दा नि एकदमै खुसी छु। अहिले चाहिँ यो बर्खा लागेर पनि होला यो ढकमक्क हरियाली अथवा यो मकैहरूले पनि एकदम राम्रो देखिएको छ होइन त गाइज। रामडाँडा चाहिँ यहाँबाट करिब करिब टाढै छ गाइज होइन। मैले हजुरलाई फुल भिडियोहरू दिन नसके पनि बिचमा हजुरहरूलाई अपडेटहरू दिइरहेको छु। हाम्रो खेतहरू पनि यता छ, यो तपाईँहरूलाई मैले भिडियोहरूमा पनि देखाइरहेको छु अघिल्लो भिडियोहरूमा है। अब चाहिँ एकदमै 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 भन्दा पनि एकदमै कामको चटारो एकदमै भइसकेछ गाउँघरतिर। अब किनकि अब आली काल्लादेखि लिएर अथवा मकै दोहोऱ्याउनेदेखि लिएर कोदो रोप्नेदेखि लिएर धेरै कुराहरूको अब एकदमै गाउँघरतिर कामको एकदमै चटारो भइसकेको छ। अनि मेरो मामुलाई अथवा मेरो ड्याडीलाई अथवा मेरो दादालाई चाहिँ मैले केही पनि भनेको छैन गाइज होइन। तर यस्तो चाहिँ गरेर चाहिँ नहिँड्नु पर्ने हो गाइज होइन। मैले चाहिँ अनि अब किनकि अब भनेर चाहिँ हिँडेर सल्लाह सुझाव लिएर हिँडेको राम्रो हो नि त गाइज एक हिसाबले। अनि मैले चाहिँ बुबालाई अथवा दादालाई केही पनि भनेन गाइज, त्यसको लागि सरी भन्न चाहन्छु मेरो घर फ्यामिलीलाई। अनि आज चाहिँ हामी होल नाइट बस्ने भनेको छौँ, हेरौँ के कस्तो हुन्छ गाइज होइन। अब बस्ने त भनेको छौँ, अब सोचे जस्तो अब हिँडेपछि सोचे जस्तो सबै कुराहरू त हुँदैन गाइज, तर कतिपय कुराहरू कतिपय ठाउँमा दुःख पनि हुन्छ, कतिपय ठाउँमा सुख पनि हुन्छ होइन त गाइज। त्यही भएर अब आफूले सबै कुराहरूलाई म्यानेज गरेर चट्ट हामी रमाइलो गर्न हिँडेको, रमाइलो गरेर आउनुपर्छ गाइज। मेरो पछाडि चाहिँ मेरो भान्जाले आज आरसीलाई धुँ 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 दिनु भइरहेको छ। अनि हामी चाहिँ अरू साथीहरू पनि जाने भनेको थियौँ, अनि अरू साथीहरू अब आफ्नो अब कामको व्यस्तता अथवा समय नमिलेर जान पाउनु भएन। अनि देख्न सक्नुहुन्छ यता डाँडा पाखाहरू एकदमै के कस्तो भिरहरू देख्न सक्नुहुन्छ। तर यो केउरे तलतिरबाट हिँड्दा चाहिँ यो टर्निङहरू एकदमै बढी छ कि गाइज, त्यही भएर हजुरहरू पनि हिँड्दै हुनुहुन्छ भने एकदम सेफ भएर हिँड्नु होला। अनि भान्जा चाहिँ अगाडि देख्न सक्नुहुन्छ होइन, भान्जाको पछाडि विपिन भाइ। आज मामुले घर शुक्रबार छोरो आउँछ भनेर बिचरा कुरेर बस्नुभएको थियो होला। आज जान मम्मीसँग भेट हुन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। म चाहिँ भोलि अवश्य भेट हुन्छु मामुसँग। अनि कहाँ गएर कि केटाहरू, हामी हिँडेको चाहिँ उता रामडाँडा आज
ए आज राति नाइट प्लान आज।
नाइट भनेको के रे, हेरौँ के कस्तो हुन्छ मौसमले।
ए ल ल ल, त्यसो बारीमा
ल कहाँ गएर आएको हिँड्दै है?
यसो हिँड्दै हिँडेको क्या, काम परेर भन्दा पनि यसो।
ए ल साथी, ल गाइस साथीसँग पनि भेट भयो होइन। ओ सँगै पढेको साथी हो होइन, एकदम खुसी लाग्छ बाटोहरूमा भेट्दा अथवा। ए गाइस ब्रेकले छोडिदियो छोडिदियो, राइट गाइस ब्रेकले छोडिदिन्छ कि अघिदेखि गना स्माइल आएको थियो ब्रेकको, अनि अहिले चाहिँ ब्रेकले छोडिदियो गाइज। अनि अब हुन्छ नि त, अब बाटोमा भेट्दा पनि अब आफू स्कुलको पलहरू त म कहिल्यै पनि कहिले पनि कहिले पनि जिन्दगीमा भुल्दिनँ होला गाइज होइन। तर पनि अब स्कुल लाइफ भनेको एकदम बब्बाल भइसक्यो गाइज होइन।
अब साथीभाइहरूसँग घुम्ने, हिँड्ने, खाने, स्कुल जाने आउने, अनि त्यो स्कुलको पलहरू, त्यो स्कुलको कोठाको यादहरू एकदमै छ गाइज होइन। सबैजना साथीहरूलाई यो मेरो भ्लगिङहरू हेर्दै हुनुहुन्छ भने सबैजनालाई एकदमै एकदमै मिस गरिरहेको छु तपाईँहरूलाई। तपाईँहरूले पनि मिस गरिरहनु भएको छ होला। फर्स्ट अफ अल त अब मेरो मम्मी बुबा, मेरो दादालाई होइन एकदमै एकदमै सम्झिन चाहन्छु कि गाइज होइन। मैले मेरो मम्मी बुबा नभएको भए अथवा मेरो सन्दीप दादा नभएको भए आज म कुन ठाउँमा हुन्थेँ होला, कुन अवस्थामा हुन्थेँ होला, कुन बाटो गल्लीमा हुन्थेँ होला गाइज होइन। म चाहिँ कस्तो भन्दा म एकदमै अब हुन्छ नि त, म एकदम दुःख पाएर हुर्किएको छोरा जस्तै जस्तै हो कि गाइज होइन। दुःख पाएर भन्दा पनि दुःख चाहिँ त्यस्तरी पाइएन गाइज, तर पनि दुःखसँग अब बाबा मम्मीको दुःख देखेर पनि एकदमै महसुस हुन्छ कि गाइज। मलाई मम्मी बुवाले एकदम, मम्मी बुवा दादाले एकदम दुःख गर्नुहुन्छ नि त, अनि त्यसको कारणले म मम्मी बुवाहरूको दादाहरूको दुःख देखेर पनि गाइज एकदम दुःखलाई मध्ये आफूले गर्न नसके पनि अब एकदमै मध्यनजर गरेर हिँडेको छु गाइज। तर हेर्नु न ब्रेकले छोडिदिएको गाइज, अब पुरै गियरमा हिँड्नुपर्छ। अनि मलाई एक कुरा के लाग्छ भने मेरो सन्दीप दादा चाहिँ होइन मेरो लागि एकदम, सन्दीप दादा चाहिँ मेरो राइट ह्यान्ड हो गाइज होइन।
ओए उहाँ रोक है भनिदिन्न।
हामी चाहिँ बारीकुना प्रवेश गरिसकेको छौँ। हामी चाहिँ चापकोट नगरपालिका, वालिङ नगरपालिकालाई छाडेर चापकोट नगरपालिका प्रवेश गरिसकेको छौँ। अनि गाइज अनि के भन्न लाग्थ्यो गाइज, अब सन्दीप दादाले त एकदम मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ होइन। तर एक कुरा मैले मेरो घर फ्यामिलीलाई यति विश्वास दिलाएको छु कि गाइज होइन, अब मेरो छोरो चाहिँ अथवा मेरो भाइ चाहिँ अब गलत बाटोमा चाहिँ कुन बाटो सही कुन बाटो गलत भनेर बुझ्ने भइसकेको छ भन्ने चाहिँ त्यति विश्वास चाहिँ दिलाएको छु गाइज है। मेरो सन्दीप दादाले मलाई बाइक गिफ्ट गरिदिनु भयो मेरो प्यारीलाई, अनि मोबाइल गिफ्ट गरिदिनु भयो भ्लगिङ गर्नको लागि। मेरो सन्दीप दादालाई चाहिँ के होइन, आफूले नखाएर पनि मलाई एकदम खुसी राख्न चाहनुहुन्छ कि गाइज। अब किनकि अब हुन्छ नि त, अब भाइले दादाको उसबाट पनि होला नि त, अब मैले जुन दुःखहरू भोगिरहेको छु अब मेरो भाइले चाहिँ त्यो दुःखहरू चाहिँ भोग्न अवश्य नपरोस् भनेर होला आज यो स्ट्रगलहरू गरेर मलाई यो ठाउँमा राख्नु भएको छ। Thank you so much Sandeep दादा। अनि म एकदमै एकदमै जे कुरामा पनि मलाई सन्दीप दादालाई एकदम सम्झिन मन लाग्छ, किनकि अब सन्दीप दादा भनेको त मेरो लागि त एकदम भगवान् सरह हुनुहुन्छ गाइज। हामी चाहिँ ठ्याक्कै बारीकुना आयौँ। एक बटारिदिउँ है गाइज है एनएसलाई, मेरो प्यारीलाई। सकिन्न नि फेरि गाइज भान्जालाई त, फेरि के को सकिन हो गाइज भान्जालाई। कडा गाइज, सकिँदैन फेरि भान्जालाई त। भान्जाको चलाइ चाहिँ कडा छ गाइज। यो चाहिँ ठ्याक्कै गङ्गालाल स्कुल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ गङ्गालाल बोर्ड पनि। अनि हजुर मेरो भाइ, ओए भाइ, भाइ आइदिइरहेको गाइज वहाँबाट हेर्नु न, हेर्नु भान्जाले के गर्छ। के छ मेरो भाइ?
ठिक छ दाइ, भर्खर बनिरहेछ।
एकदम
के छ नि नाम?
प्रदीप बस्याल भ्लग है,
बसे।
प्रदीप बस्याल भ्लग है। ल हेर्नु, भोलितिर आउँछ है यो भिडियो तपाईँको।
ल
केही बोल्नुहुन्छ र भ्लगमा? ल दुई शब्द जाओस् न त मेरो भाइको।
दाइलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला,
सही हो,
ल सही
लाइक कमेन्ट।
सही हो। ल यत्तिको चाहिँ हुनुपर्छ गाइज होइन।
सही हो सही हो।
ल भाइहरूको साथ सपोर्ट भयो भने म चाहिँ छिट्टै अघि बढ्छु।
हिँडेको हामी चाहिँ यसो यता
कहाँ हो?
तपाईँहरूकै सल्लाह सुझावले गर्दा आज म यो ठाउँमा छु।
हामी चाहिँ क्याउरे।
क्याउरे
सर जान्दिनँ। हस्
मामाको बिग फ्यान।
हामीले नि गरिदिनु नि दाइलाई,
नै
ल
म त्यसमै हानिदिन्छु।
हस् ल, बोल्नुहुन्छ र भ्लगमा?
अब केही बोल्ने,
एक दुई शब्द भनिदेऊ न यार भाइ, सब्सक्राइबरले केही भनिदियो भने त्यसमा हुन्छ नि त होइन।
दुई शब्द जाओस् न त दाईको लागि।
बाइक खतरा रहेछ, त्यही मन पऱ्यो।
अँ ल सही हो सही हो सही हो। बाइक
बाइक चाहिँ दुई
Thank you.
चाहिँ बेसी मन पऱ्यो होइन। ल सही हो।
यहाँबाट रामडाँडा कतिको टाढा छ?
ओए बाइक कहाँ त पुगिहाल्नुहुन्छ होला नि, यस्तो खतरा खतरा बाइक छ।
ल सही हो सही हो, बाइक खतरा लाग्यो अरे फेरि।
ए
ट्राफिक बसेको थियो अघिसम्म।
ले चिन्नु भएन है, ठिक छ ल। ल गाइज अब हामी चाहिँ भाइ चाहिँ बिचरा वहाँबाट के वहाँबाट गाइज होइन, वहाँबाट आउनुभएको कस्तो खुसी लागेको गाइज होइन त।
पछि पछि चाहिँ तैँले बाटो चिन्दैन साथी। अँ भाइ उहीँ थिएँ।
अब
हाल्नुहुन्छ हजुर युट्युबमा यो?
अँ भोलि नै आउँछ, टेन्सन नगर।
युट्युबमा जान्छ
ल ल ल त हेरौँला नि।
ल है, ल ल ल मेरो भाइ ल जाउँ।
दाइ हाल्नु पऱ्यो एकचोटि हामीलाई भाइ पैसा
हजुर के गर्नु पर्यो?
मिस फायर चाहिँ भाइ मुस्किलै छ होइन। यसमा चाहिँ हल्का इन्जिन हिट भएपछि आफै मिस फायर जान्छ, यसमा मिस फायर हान्नु पर्दैन होइन। वर्ष एकचोटि साउन्ड सुन्ने भने चाहिँ सुनाइदिन्छु है
यता फेरि उसहरू हुनुहुन्छ क्या, अब यता पुलिसहरू
सुनाइदिनु न, के भयो?
भाइहरूले साउन्ड।
हुनुहुन्छ होला नि त।
कहाँ हुनुहुन्छ अहिले?
ल भाइहरूलाई चाहिँ बाइक मन पऱ्यो ल मेरो भाइ। ल हामी अब यो बाटो जान सकियो भने होइन, यता रामपुर हुँदै जान सकिन्छ भने हामी चाहिँ यता दामचोरतर्फ। ल गाइज फाइनली चापकोटको भाइहरूलाई पनि भेटियो होइन, एकदम खुसी लाग्यो। अनि वहाँबाट के गाइज होइन, अब के भन्छ अरे त्यत्रो टाढाबाट पनि के वहाँबाट आउनुभएको के, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन। जस मरिलानु जिन्दगीमा केही पनि छैन गाइज होइन, बाँचुन्जेल सबैसँग रमाइलो गर्ने, इन्जोय गर्ने, हिँड्ने, कोहीसँग पनि नराम्रो नभइदिने, त्यही नै हो गाइज होइन। सधैँभरि रक्षा गरून् भगवान् सबजनाको। ल गाइज अब चाहिँ हामी यता रामडाँडा आउन आउन लागिसक्यो होला जहाँसम्म लाग्छ मलाई। अनि तलतिरहरू कस्तो दामी देखिने क्या गाइज, हेर्नु न तलतिर कस्तो बब्बाल देखिया। ओए रामडाँडा आइएछ गाइज, हेर्नु न त्यहाँ माथिपट्टि हेर्छ गाइज होइन। अनि भिडियोहरूमा चाहिँ म देखिरहेको थिएँ, अनि भिडियोमा देखिरहेको थिएँ भन्दा पनि अस्ति नै पहिला चाहिँ आएको गाइज हामी चाहिँ होइन, लगभग कति त्यही 3-4 वर्ष पहिला आएको थिएँ। अनि यो बाटो चाहिँ टोटली पुरै अफरोड थियो क्या गाइज, तल दामचोरबाट मासतिर चाहिँ पुरै अफरोड थियो। अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ। ओए ओए झर्नु न झर्नु, हेर्नु त कति रमाइलो गाइज, हामी जस्तो रमाइलोमा आइएछ नि। ल दामी गाइज दामी। यता चाहिँ बाटो हिलो रहेछ के रहेछ। ए एकचोटि एकछिन दिदीहरूको डान्स अथवा गीतहरू सुनिदिउँ न त है। यो हो नि त बल्ल रमाइलो गाइज। बेना नाच्दिन पऱ्यो के।
जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै रमाइलो गर्नुभयो। उहाँहरू चाहिँ एकदम गल्याङबाट आउनुभएको रहेछ सबैजना ग्रुप मिलेर। अनि जे होस् एकदम उहाँहरूले चाहिँ रमाइलो गराउनु भयो हामीलाई चाहिँ एकदम रमाइलो। बाई बाई सबैजनालाई। जे होस् कस्तो यत्तिको चाहिँ हुनुपर्छ है गाई चाहिँ यो ग्रुपमा हिँडेपछि रमाइलो गर्ने मान्छेहरू चाहिँ हुनुपर्छ, गाउने मान्छेदेखि लिएर उहाँहरू चाहिँ एकदम। अङ्कल रमाइलो भयो है, एकदम रमाइलो भयो, हामीलाई पनि एकदम रमाइलो भयो। अनि
कहाँबाट बाबु?
कहाँदेखि आउनुभएको तपाईँहरू?
गल्याङ।
गल्याङ। हामी चाहिँ यता वालिङबाट कि वालिङ के भन्ज्याङबाट।
ए ल, वालिङ कहाँबाट? ए तिम्रो भन्ज्याङ।
हजुर ल हुन्छ अङ्कल, राम्रोसँग जानु हुन्छ ल। हस्। जे होस् गाडी नै लिएर आउनुभएको रहेछ। जे होस् लभली रमाइलो भयो, एकछिन भए पनि छोटो समयमा पनि यति धेरै रमाइलोहरू बिताइयो, सोचेको पनि थिएन मैले। अब चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ भने अब चाहिँ हामी गन्तव्यतर्फ लाग्नुपर्छ। अब यहाँबाट चाहिँ खासै टाढा पनि छैन होला जहाँसम्म लाग्छ। अनि उहाँ चाहिँ एउटा सानो स्कर्पियो अनि यो गाडीलाई चाहिँ के भन्छ उता चाहिँ बस लिएर आउनुभएको रहेछ। अब चाहिँ हामी जान्छौँ गाइज। ल गुड मर्निङ सबैजनालाई। भन्छ नि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तै यो रुख हेर्नु न, यत्रो सानो भए पनि यो आँपको बगैँचामा बोटमा यत्रो रुखमा पनि यस्तरी लछप्पै यो आँप फलेको देख्न सक्नुहुन्छ होइन। कस्तो मजाले होइन। त हिजो हाम्रो बसोबास चाहिँ यहाँ दिदीको घरमा भएको थियो। दिदीको घर चाहिँ यता देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ रामडाँडा गाइज, रामडाँडा कस्तो रमाइलो के गाइज। त्यो भिरपाखाहरू देख्दा पनि के है, सायद म भिरपाखातिरै जन्मेर होला यो डाँडा पाखाहरू देख्दा पनि कस्तो रमाइलो लाग्छ। हाम्रो केटाहरू चाहिँ उता, म चाहिँ यता। चाहिँ हामी करिब करिब 11 बजी समय भएको थियो, ढिलै भयो माथिबाट झर्दा चाहिँ। अनि हामी चाहिँ दिदीको घरमा आएर सुत्यो। अनि म हजुरहरूलाई समय पनि देखाउन चाहन्छु। 5:52 गएको रहेछ, समथिङ 6 बज्न लागिसक्यो। के कस्तो हुन्छ अब हजुरहरूलाई म रामडाँडा गएर अथवा कहीँ बाटोमा गएर भेट्नेवाला छु। यहाँबाट रामडाँडा खासै टाढा पनि रहेनछ, लगभग 10 मिनटमा पुगिन्छ होला गाइस। अनि अब रामडाँडाको भ्यूहरू हजुरहरू हेर्न पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला, नभएर म पनि एकदमै एक्साइटेड छु। अब एकछिनमा बाटोमै भेटौँ है त गाइस। ल मैले के भन्न चाहन्छु भन्दा सानो सानो कुराहरूलाई मेन कुरो आफूलाई केही हुन भएन, साधनहरू त बनाइन्छ त गाइज होइन त, आफ्नो शरीरभन्दा ठुलो कुरो केही पनि होइन। तर आफ्नो आफ्नो बाइकलाई चाहिँ माया त लाग्छ भए पनि अब जे हुनु भइसक्यो, अब टेन्सन लिएर पनि हुने त केही होइन नि त। अनि त्यसको कारणले हामी इन्जोय गर्न आएको, बाइक चाहिँ बनाउँदै गरौँला। अनि प्रिन्स भाइ, मेरो प्यारो भाइसँग पनि भेट भयो। अनि बिचरा सधैँ 7 बजीसम्म, कति बजीसम्म सुत्नुहुन्छ? 7 बजीसम्म सुत्ने मान्छे आज 6 बजी नै उठाएर मर्निङ भ्यू हेराउन होइन त प्रिन्स? अनि दादासँग हिँड्दा के कस्तो भइरहेको छ भनिदिनु, रमाइलो भएछ नि? ल ठिक छ। लभली लभली ठाउँमा आइयो गाइज हामी चाहिँ, कस्तो दामी देखिएको मर्निङ भ्यू। प्रिन्स भाइले हामीलाई गाइड गर्दै हुनुहुन्छ आज चाहिँ। प्रिन्स भाइको घर कहाँ गरे ठ्याक्कै भनिदिनु, घर चाहिँ कहाँ गरे? अनि गाउँको नाम के गरे प्रिन्स? सेखाम।
अनि तपाईँको मामा घर कहाँ गरे? स्याङ्जा घोप्टे हो, घोप्टे, स्याङ्जा घोप्टे है गाइज है। कति क्लासमा पढ्नुहुन्छ? 3 क्लासमा। अनि कति दिन छुट्टी छ त नि बाबु अहिले?
4 दिन।
4 दिन छुट्टी छ गाइज अहिले चाहिँ। अनि यो चाहिँ बिचरा बिचरा दिदीहरूलाई पनि दुःख भयो होला होइन। अनि
भोलि पनि छुट्टी,
भोलि पनि छुट्टी हो
पर्सिबाट स्कुल।
ए। अनि दिदीको घरमा सुत्यो गाइज राति राति गएर 11 बजे। बिचरा दिदीहरूलाई कति गाह्रो भयो होला, कति हाम्रो लागि भनेर सुत्नु भएन होला बिचरा। दुःख पनि कस्तो कस्तो ठाउँमा कस्तो कस्तो दुःखहरू दिन्छ होइन। हामीले गर्दा दिदीहरूलाई एकदमै गाह्रो भयो होला। त्यो भएर हामी सरी भन्न चाहन्छौँ हामी सबैजनाले। अनि के कस्तो भयो भन्दा हामी चाहिँ यहाँ बस्ने भनेर आएको थियौँ गाइज होइन। अनि हामी चाहिँ अलिकति अलि यहाँ जाडो रहेछ कि, जाडो भएको कारणले हामी चाहिँ खासै बस्न पनि सकेन। ल 11 बजीसम्म त बसियो गाइज। अनि त्यहाँबाट पछि केटाहरूलाई निन्द्रा पनि लाग्यो। अनि निन्द्रा लागेको कारणले अनि हामी चाहिँ तल दिदीकोमा गएर बसियो क्यारी। अनि यता होटेलहरू देख्न सक्नुहुन्छ। हिजो चाहिँ हामीले यहीँबाट खाजासाजा खाइयो क्यारी। अनि यहाँ चाहिँ तपाईँहरू रामडाँडाहरू आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ खाजाहरू एकदम मिठो अनि एकदम दाइ दिदीहरू एकदमै राम्रो हुनुहुँदो रहेछ, एकदम राम्रो रेस्पोन्स गर्ने कि कस्टमरहरूलाई चाहिँ। त्यही भएर हामीलाई चाहिँ हिजो एकदमै खुसी लाग्यो। केही व्यवसाय गरेपछि यत्तिको मान्छे चाहिँ हुनुपर्छ। मेन कुरो बोली नै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी चाहिँ अहिले यो रामडाँडाको बारहरूमा बाटोमा छौँ। फाइनली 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 हामी चाहिँ रामडाँडाको नजिकैको प्राङ्गणमा छौँ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। म पनि एकदमै एकदमै एक्साइटेड थिएँ मर्निङ भ्यूहरू के कस्तो देखिन्छ भनेर होइन। तर सोचेको भन्दा पनि एकदमै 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 लभली देखिएको छ गाइज होइन। गाइज देख्न सक्नुहुन्छ। टाढैबाट भए पनि अब नजिक जान अब म चाहिँ किनकि अब मिल्दैन। अब मेरो अस्ति भर्खर कान्छी आमा बित्नु भएको थियो नि त, त्यसको कारणले म अलि नजिक जान मिल्दैन। टाढैबाट भए पनि सधैँभर रक्षा गरून् भगवान् सबैजनाको। रामडाँडाको look at the view guys, कस्तो दामी देखिएको छ होइन त।
बनाएर हाल्छु।
भेना के भन्न चाहनुहुन्छ रामडाँडा आउँदा दुई शब्द जाओस्। अब हाम्रो केटाहरूलाई अब के भन्न चाहनुहुन्छ नआउने केटाहरूलाई?
नआउने केटाहरूलाई कहिल्यै नआऊ भनिदिन चाहन्छु।
हजुर के साथीहरूसँग के नहिँड्ने, अब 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 हामीसँग हिँड्दा के भन्न चाहनुहुन्छ उनीहरूलाई चाहिँ?
अब उनीहरूलाई हिँड्दा चाहिँ राम्रोसँग आओ, घुमो, ठाउँ राम्रो रहेछ। अब देख्लान् भिडियोमा अनि बल्ल आउलान्।
सही
एक दुई हल्ला नि त।
निकु, ए निकु रे सरी, विपिन भाइ के भन्न चाहनुहुन्छ तपाईँले?
सुन्दैन केही।
अब तपाईँलाई अब यो रामडाँडा आएर होइन कतिको रमाइलो फिल अथवा कतिको मनोरञ्जन लिनुभएको छ?
हजुर। त मलाई त स्वर्ग पुगे जस्तो लाग्छ दाजु।
सही हो गाइज, यो एकदम नसोचेको रमाइलो भइरहेछ नि होइन?
बबाल बबाल दाइ।
त्यही हो गाइज, नसोचेको रमाइलो फिलहरू बटुलिरहेको छ गाइज। पानीको कारणले होइन तपाईँहरूलाई जे होस् रमाइलो त रमाइलो भयो रामडाँडा आएर। म चाहिँ हजुरहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँहरू यदि आउनुभएको छैन भने रामडाँडा चाहिँ आएर एकचोटि भिजिट गरिदिनु होला। एकदम एकदम राम्रो ठाउँ छ, डाँडाकाँडाहरू एकदमै देखिन्छ गाइज होइन। जे होस् म हजुरहरूलाई धेरै बोल्न पनि चाहदिनँ है। आजको आजको भ्लग चाहिँ के कस्तो भयो सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला। मैले चाहिँ के सोचेँ भन्दा आजको भ्लग चाहिँ यहीँ इन गरौँ भनेर सोचेँ। अनि म यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नभएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला। नेक्स्ट भ्लग छिट्टै आउँछ गाइस।